नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं गुनासो छन् भने तलको कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। दशैंका लागि अग्रिम टिकट बुकिङ असोज 22 गतेदेखि खुल्ने। सर्वसम्मत नेतृत्व चयन गरेर डेमोक्रेसी नै भएन भन्ने मौका दिउँ अध्यक्ष ओली। घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई सरकारले 50,000 राहत दिने। दशैंको मुखमा नेवानीका दुईवटा जहाज ग्राउन्डेड। नेताहरू गैर जिम्मेवारी बन्दा सामाजिक अराजकता बढ्यो, वरिष्ठ उपाध्यक्ष पोखरेल। कम्युनिस्ट आन्दोलनका धरोहर ठान्नेहरू नै विसर्जन बादमा पतन भएका छन्, अध्यक्ष कक्टेलको आरोप। प्रेमिकाको विषयलाई लिएर ग्याङ फाइट गरेर हिँडेका 15 जना पक्राउ। सुन तस्करीको आरोपमा पक्राउ परेका 25 जनालाई थुनामा पठाउन आदेश। पहिलो पटक अपराध अनुसन्धानमा ब्रेन म्यापिङ विधि प्रयोग। 90 लाख भन्दा बढी अवैध सम्पत्ति कमाउने आहेब विरुद्ध मुद्दा दायर। विद्यालय शिक्षा विधेयकलाई सुल्टो बनाउनु पर्छ, गगन थापाको आग्रह। प्रधानमन्त्रीलाई मानव अधिकार आयोगको पत्र, रिघलको कैदी मिनाहा कानुन विपरीत छ। एस्काभेटरको ठक्करबाट घाइते भएका बालकको उपचारको क्रममा ज्यान गयो। आयल निगम अमलेखगञ्ज डिपोमा स्थानीयले रोजगार पाउनुपर्छ, पूर्व मन्त्री श्रेष्ठ। अनलाइनमा 24 करोड बढीको सट्टेबाजी गर्ने युवक पक्राउ। विद्यालय शिक्षा विधेयकमा सैद्धान्तिक छलफल सकियो, शिक्षा मन्त्रीले 2 दिनमा जवाफ दिने। मन्त्रालय फुटाएर मधेसमा सातौं पटक मन्त्री परिषद पुनर्गठन। पीडित परिवारले चाहेमा मात्रै कैदी मिनाहा गर्न सकिने कानुन बनाऊ, विश्व प्रकाश शर्मा। उपप्राध्यापक चलाउने माथि आक्रमण गर्ने श्रेष्ठलाई थुनामा पठाउन आदेश। दुर्गम बस्तीमा 4G मार्फत इन्टरनेटको पहुँच। अपंगता सहायक सामग्री वितरण गर्दै काठमाडौँ महानगर। र नेपालबाट मनसुन बाहिरिन थाल्यो, अब मौसममा सुधार हुने। अब समाचार विस्तारमा। दशैंका लागि सार्वजनिक सवारी साधन अग्रिम बुकिङ 22 असोजबाट खुल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश चावला, यातायात व्यवस्था विभाग र यातायात व्यवसाय बीच शुक्रबार भएको छलफलले 22 असोजबाट चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ खुल्ने निर्णय गरेको मन्त्रालयका निमित्त सचिव अर्जुन जङ थापाले जानकारी दिए। त्यस अगाडि व्यवस्थापनका लागि सबै काम सकेर 22 असोजबाट अग्रिम बुकिङ खुल्ने निर्णय भएको उनले जानकारी दिए। हरेक वर्ष दशैं तिहार र छठ पर्वका अवसरमा काठमाडौँबाट लाखौं यात्रु बाहिरिने गरेका छन्। वर्षाका कारण बिग्रेका सडकको मर्मत तत्काल गर्न मन्त्री चावलाले निर्देशन दिएको मन्त्री चावलाको सचिवालयले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालगञ्ज लगायत देशका विभिन्न क्षेत्रमा फैलिएको अहिंसातर्फ सचेत हुन आग्रह गर्दै राष्ट्रिय एकता जोगाउन आह्वान गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले नेपालगञ्ज लगायत देशका विभिन्न स्थानमा देखिएको धार्मिक विवादको कारण राष्ट्रिय एकता कमजोर बनेको भन्दै राष्ट्रिय एकता जोगाउन आग्रह गरे। पछिल्लो समय धार्मिक विवादमा नेपालगञ्ज लगायत विभिन्न भागमा फैलिएको अशान्तिले सहिष्णुताको हाम्रो राष्ट्रिय धर्म कमजोर बन्न पुगेको छ। एक आपसमा धार्मिक अवस्थाको सामना गरौँ, हाम्रो राष्ट्रिय एकता जोगाउँ, ओलीले लेखेका छन्। ओलीले नेपाली समाजमा रहेको विविधता बीचको एकता नै नेपाली समाजको मुख्य विशेषता भएको उल्लेख गर्दै यो सहिष्णुता र आस्थामाथि एक अर्काले सम्मान गर्नुपर्ने धारणा राखेका छन्। उनले लेखेका छन्, हाम्रो समाजको मुख्य विशेषता विविधता बीचको एकता र आपसी सहिष्णुता हो। एकताको अवस्थामाथि अर्काले सम्मान गर्नु हाम्रो साझा राष्ट्रिय धर्म हो। सबै धर्म र आस्थाहरू नेपाल भूमिमा सधैँ संरक्षित हुँदै आएका छन्। सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई तत्काल राहत स्वरूप 50,000 रुपियाँ राहत दिने भएको छ। भूकम्प प्रभावितको स्थिति बुझ्न बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि उक्त रकम घोषणा गरेका हुन्। यस्तै भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15,000 देखि 20,000 तत्काल राहत खर्च दिने भएको छ। राहत सामग्री जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीको व्यवस्थापन गरिनेछ भने थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्थापन गरिने बताइएको छ। भूकम्पमा परेका घाइतेहरूको निशुल्क उपचारको प्रावधान मिलाइएको छ। यस्तै भूकम्पले निम्ताएको पहिरोमा परी मृत्यु भएकाको परिवारलाई तत्काल 2 लाख सहयोग दिने भएको छ। भूकम्पले भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थानीय तह, जिल्ला, प्रदेशबाट प्राप्त क्षति मूल्याङ्कनका आधारमा कार्यविधि बनाई यसअघि गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा गरिएको पुनर्निर्माण जस्तै स्थानीय सामग्रीहरूको प्रयोग गरी सुरक्षित पुनर्निर्माणको काम अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। सरकारी कार्यालय, सामुदायिक भवन, स्कुल आदि क्षति पुगेका संरचनाको यथाशीघ्र पुनर्निर्माण गरिने समेत जनाइएको छ। नेपालीहरूको चाडबाड र पर्यटकीय सिजन सुरु हुने लाग्दा धमाधम बिजनेस गर्नुपर्ने बेलामा नेपाल एयरलाइन्सका दुईवटा जहाज ग्राउन्डेड भएका छन्। साउदी अरबका लागि उडेको 9N AKX जहाज प्राविधिक समस्याका कारण बुधबार पाकिस्तानको आकाशमाथिबाट फर्किएर ग्राउन्डेड भएको हो। यो A320 जहाज हो। निगमको अर्को वाइड बडी जहाज 9N ALZ 27 सेप्टेम्बरबाट ग्राउन्डेड छ। यो जहाजमा समेत प्राविधिक समस्या आएपछि उडान रोकिएको हो। निगमका प्रवक्ता रमेश पौडेलले वाइड बडी जहाज मर्मतको सामान विदेशबाट ल्याउनु पर्ने र सामान छुटिसकेको भन्दै 2-3 दिनमा जहाज उडाउन योग्य बनिसक्ने बताएका छन्। न्यारो बडी जहाज मर्मतका लागि भने प्रक्रिया सुरु नभएको उनले बताए। सामान आएपछि एक दिनमै बन्छ उनले भने। अर्को A330 जहाज समेत शुक्रबार प्राविधिक कारणले उड्न नसक्ने निगम स्रोतले जनाएको छ। प्रवक्ता पौडेलले भने यसको पुष्टि गरेनन्। दुई जहाज ग्राउन्डेड हो उनले भने। हामी छिट्टै ती जहाज रिलिज गर्न प्रयासरत छौँ। नेपाल एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानमा 4वटा मात्र जहाज छन्। त्यसमध्ये दुईवटा जहाजका उडान रोकिँदा करोडौं रुपियाँ घाटा बेहोर्नुपर्छ। व्यवस्थापनको कमजोरीले यी जहाज बेलैमा मर्मत र उडान हुन सकिरहेको छैन। निगमले उच्च व्यापार गर्ने सिजनमा जहाजहरू चुस्त राख्न नसक्दा व्यापारसँगै विश्वसनीयता समेत गुमिरहेको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले नेतृत्वमा रहेको राजनीतिक पार्टीका नेता गैर जिम्मेवारी बन्दा सामाजिक अराजकतालाई बढावा मिलेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँ नेकपा एमालेको उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशन उद्घाटन कार्यक्रममा उनले राष्ट्रिय हितका लागि मिसन 84मा लाग्ने बताएका छन्। राष्ट्रिय हितको लागि मिसन 2084मा लाग्नुपर्छ। देशमा सामाजिक अराजकता देखिएको छ। अहिले नेतृत्वमा रहेको राजनीतिक पार्टीका नेताहरूमा गैर जिम्मेवारी भूमिकाले सामाजिक अराजकतालाई बढावा मिलिरहेको छ। यो अराजकताको अवस्था बढ्दै गयो भने हाम्रो मुलुक डरलाग्दो सङ्कटको सामु पुग्नेछ। उनले राजनीतिक स्थिरताको सुनिश्चितता गर्न आवश्यक भएको बताएका छन्। राष्ट्रिय सुरक्षा र आर्थिक हितका कुराहरू दिनदिनै क्षतिग्रस्त अवस्थामा पुगेको उनको भनाइ छ। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेको 15 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो घरेलु हतियार सहित ग्याङ फाइटका लागि गएको समूहलाई पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये 9 जना 18 वर्ष मुनिका छन्। प्रहरीका अनुसार विराटनगरको एक कलेजमा पढ्ने युवतीलाई 2 जना युवकले मन पराएका थिए। प्रेमिकाको विषयमा यसअघि पनि दुई पक्ष बीच विवाद भएको थियो। शुक्रबार फाइनल गर्ने भन्दै एउटा समूहले सुनसरीको बाजुराबाट युवाहरूको टोली बोलायो। अर्को समूह पनि विराटनगरमा तयारी अवस्थामा थियो। घरेलु हतियार सहितको टोली आएको जानकारी पाएपछि प्रहरीले सक्रियता बढायो। सुरुमा विराटनगरको घोगापुर चोकमा भेला भएका मध्ये 2 जना पक्राउ परे, अरू भागे। घरेलु हतियार सहित पक्राउ परेकाहरूलाई खोजी गर्ने क्रममा प्रहरीले 13 जनालाई सानी मन्दिर चोक नजिकैबाट पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार पक्राउ परेको टोली एउटा समूह मात्रै हो, अर्को समूहको खोजी भइरहेको उनले बताए। ग्याङ फाइटकै लागि बाहिरबाट मान्छे बोलाएको देखिन्छ उनले भने। झगडाका लागि जाँदै गर्दा एउटा समूह घरेलु हतियार सहित पक्राउ पर्यो। प्रहरीको सक्रियताले सम्भावित दोहोरो झडपका कारण हुन सक्ने क्षति टरेको उनले बताएका छन्। उनका अनुसार पक्राउ परेकाको साथबाट तरबार, बामफोक, फलामको नोक, लठी लगायतका घरेलु हतियार बरामद भएको छ। ग्याङ फाइटका लागि हतियार बोकेर हिँड्ने मोरङको कटहरी गाउँपालिका 4 का 18 वर्षीय शेख कवि अली, सुनसरीको ब्रजु गाउँपालिका 6 का 18 वर्षीय विजय चौधरी, 19 वर्षीय राहुल दास, ललन कुमार मेहता, सञ्जय मेहता र प्रेम चौधरी पक्राउ परेका छन्। पक्राउ परेका अन्य बालक पनि बर्जु गाउँपालिका 6 कै हुन्। पक्राउ परेका शेखको साथबाट तरबार बरामद भएको थियो। उनी मुख्य योजनाकार भएको प्रहरीले बताएको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले आफूलाई कम्युनिस्ट आन्दोलनका धरोहर ठान्ने शक्तिहरू नै विसर्जनवादमा पतन भएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा राष्ट्रिय क्रान्तिकारी नेपालद्वारा आयोजित आन्दोलनका सन्दर्भमा संयुक्त मोर्चा विचार विषयक गोष्ठीलाई सम्बोधन गर्दै उनले आफूलाई कम्युनिस्ट आन्दोलनका धरोहर ठान्ने र मूल प्रभाव ठान्ने शक्तिहरू विसर्जनमा पतन भएर साम्राज्यवाद र विस्तारवादको एजेन्डा भएर काम गरिरहेको आरोप लगाएका छन्। सत्तामा रहेका प्रतिक्रियावादीहरूको हमलाबाट थेग्नु अर्को कुरा छँदैछ। आफैलाई कम्युनिस्ट आन्दोलनका धरोहर ठान्ने र मूल प्रभाव ठान्ने शक्तिहरू आज जसरी विसर्जनवादमा पतन भएका छन्, उनले भने दलाल पुँजीवाद जसले नाम राख्नुहोस्, साम्राज्यवाद र विस्तारवादको एजेन्डा भएर काम गरिरहेका छन्। उनको मुख्य काम कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई समाप्त गर्नु र दलालवाद र पुँजीवादको राज्य सत्तालाई रोक्नु हो। उनले नेकपा एमाले र माओवादी पार्टीले साम्राज्यवाद, विस्तारवाद, दलालवाद र पुँजीवादको छाता ओढेर कम्युनिस्ट आन्दोलनको विसर्जन गरिरहेको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँले 61 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका मध्ये एकजना बाहेक सबैलाई थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले रुक्मिना सुब्बालाई भने 5 लाख धरौटी लिएर छाड्न आदेश दिएको जिल्ला अदालत काठमाडौँका प्रवक्ता दीपक दाहालले जानकारी दिए। सुन तस्करीमा संलग्न रहेको आरोपमा प्रहरीले 29 जना माथि मुद्दा चलाएको थियो, जसमध्ये 3 जना फरार छन्। पक्राउ परेका थुनामा पठाएका 25 जना मध्ये 7 जना चिनिया नागरिक छन्। दुई साता अघि तिनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा संलग्न आरोपी सिन्धुपाल्चोकका सञ्जय भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले उनको ब्रेन म्यापिङ गरेको छ। नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक यो विधिको प्रयोग गरिएको हो। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि ब्रेन म्यापिङ गरिएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीले पनि यो मामलाको अनुसन्धानमा नयाँ प्रविधिको प्रयोग भएको स्वीकार गरेका छन्। एउटा सरकारी अस्पतालमा कार्यरत मनोचिकित्सकको नेतृत्वमा ब्रेन म्यापिङ भएको छ। उनले भने यद्यपि अझै केही जाँच बाँकी नै छ, पुनः जाँच सकिएपछि यसबारे बताइने उनले जानकारी दिए। तिनकुने स्थित दिव्य समिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनामा 2 दिनपछि प्रहरीले क्लोज सर्क्युट सीसी क्यामेराको फुटेजको आधारमा भण्डारीलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिषद टेकुको हिरासतमा रहेका भण्डारी जन्मजात बोल्न नसक्ने हुन्। साङ्केतिक भाषामा विज्ञको सहयोगमा उनीसँग लिएको बयान अरू कम्तीमा 6वटा हत्यामा संलग्न भएको भन्दै अनुसन्धान गरेर पुष्टि गर्न चुनौती दिएका थिए। सुरुमा राष्ट्रिय बहिरा महासंघका अध्यक्ष केदार प्रसाद अधिकारीको उपस्थितिमा अन्यत्र पनि हत्या गरेको बताएका उनले पछि अरू अधिकृतहरूलाई समेत अनुसन्धान गरेर पुष्टि गर्न चुनौती दिएका थिए। सुरुमा बयान दिँदा मिडियामा पढेका विषयलाई लिएर प्रहरीलाई हैरान पार्न मात्रै भनेको हुन सक्ने आशंका गरिए पनि पछि उनले सार्वजनिक नभएका विषय पनि बताउन थालेका थिए। त्यसपछि प्रहरीले उनको बयानलाई भेरिफिकेसन गर्न विभिन्न स्थानमा लगेको थियो। उनको बयानका आधारमा रातो पुल, भत्केको पुल, बालुवाटार लगायतका क्षेत्रमा लगिए पनि हालसम्म संलग्नताको थप आधार भेटिएको छैन। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसन्धान अधिकृतहरू भण्डारीको यो पहिलो अपराध मात्र नभएको निष्कर्षमा छन्, तर पुष्टि गर्न आधारहरू फेला पारिरहेका छैनन्। त्यसै अनुसन्धानमा वैकल्पिक विधिको पनि प्रयोग गरेका छौँ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने त्यही बीच ब्रेन म्यापिङ पनि प्रयोग भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 90 लाख रुपियाँ भन्दा बढी सम्पत्तिको स्रोत नखुलेको भन्दै एकजना सिनियर आहेब विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्याङ्जाको चापाको गाउँपालिकाका सिनियर आहेब बिन्दु कोइराला विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। 2054 साल कार्तिक 5 गते सार्वजनिक सेवामा नियुक्ति भएका कोइरालाको 2078 मङ्सिर 21 गतेसम्म आर्जन गरेको 2,97,81,802 रुपियाँ मध्ये 90,39,620 रुपियाँको स्रोत नखुलेको अख्तियारले जनाएको छ। कोइरालालाई सोही बराबरको बिगो कायम गरी साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15, दफा 16 ग, दफा 3 र दफा 29 तथा प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20(2) बमोजिम जरिवाना र कैद सजाय माग गरिएको आयोगका प्रवक्ता भोला दाहालले शुक्रबार जारी गरेको विज्ञप्तिमा छ। कोइरालाले पदको दुरुपयोग गरी गैर कानुनी रूपमा कमाएको सम्पत्ति श्रीमती गीता कोइरालाको बैंक खातामा समेत राखेकाले गीतालाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बृहत छलफल गरेर विद्यालय शिक्षा विधेयकलाई सुल्टो बनाउनु पर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथि शुक्रबार संसदमा भएको छलफलमा भाग लिँदै महामन्त्री थापाले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गरे मात्रै शिक्षा विधेयकले सार्थकता पाउने बताएका छन्। अहिलेको अवस्था र अबको अपेक्षा दुवै नहेरी विधेयक आएको भन्दै उनले अब संसदले सच्याउनु पर्ने बताएका छन्। यो समितिमा जान्छ। आज समितिमा गएपछि हामीले हतार नगरी काम गर्नुपर्नेछ। 2 महिना लागोस्, 5 महिना लागोस्, बृहत छलफल गरेर उल्टो भएको विधेयकलाई सुल्टो बनाउनु पर्नेछ। विद्यालय शिक्षा विधेयकलाई संघीयतासँग जोड्नुपर्ने र विद्यार्थीलाई केन्द्रमा राख्नुपर्ने, शिक्षण पेसालाई आकर्षक पेसा, मर्यादित पेसा, सबैभन्दा हाइएस्ट पेड बनाउनु पर्ने भन्दै उनले भने, एक वर्ष नै लागे पनि संसदले कानुन बनिसकेपछि अर्को 15-20 वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्नुपर्नेछ। राष्ट्रिय मानव अधिकार आयोगले रिगल भनिने योगराज ढकालको कैदी मिनाहा कानुन विपरीत भएको निष्कर्ष निकालेको छ। आयोगका अध्यक्ष बहादुर मगरले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानव अधिकारको मूल्य मान्यता विपरीत भएको बताएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4 को खण्ड घमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दा फिर्ता लिन नमिल्ने भनी स्पष्ट कानुनी व्यवस्था छ। यसरी विपरीत तरिकाले संविधान दिवसको दिन नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न रिगाललाई माफी मिनाहा दिएको देखिएको आयोगले बताएको छ। जिल्ला अदालत बाँकेले 11 वैशाख 2075मा गरेको फैसलामा मानन्धरलाई घेरा हाली भाग्न उम्कन नदिई रिगालले खुँडा प्रहार गरी हत्या गरेको उल्लेख छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले 28 माघ 2076मा गरेको पुनरावेदन फैसलामा पनि रिगल समूहको क्रियाकलापको विरोध गरेकै कारण विरोध सिद्धाउने पूर्व योजनाका साथ घटना घटाएको र खुँडा प्रहार गर्ने रिगल भएको मिसिल संलग्न कागजातबाट पुष्टि भएको भन्ने उल्लेख छ। आयोगका अध्यक्षले पठाएको पत्रमा भनिएको छ, फैसलामा अत्यन्त मानवीय क्रूर तरिकाले पूर्व तयारीका साथ व्रतदाता घटाएको भनी उल्लेख भएको अवस्था पुष्टि हुँदाहुँदै निज रिगल ढकाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4 को खण्ड घ विपरीत माफी मिनाहा दिएको पाइएको छ। रुकुम पश्चिममा एस्काभेटरको ठक्करबाट घाइते भएका एक बालकको उपचारको क्रममा ज्यान गएको छ। सानीभेरी गाउँपालिका 10 का भारत खड्काका 6 वर्षीय छोरा चन्द्रलालको ज्यान गएको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो विद्यालयबाट घर फर्किने क्रममा बालकलाई बा 01003 क 9130 नम्बरको डोजरले ठक्कर दिएको थियो। उनी स्थानीय जनसेवा आधारभूत विद्यालयमा कक्षा 1 मा अध्ययनरत थिए। डोजरको ठक्करबाट गम्भीर घाइते भएका बालकलाई उपचारका लागि जिल्ला अस्पताल सल्ले ल्याइएको थियो। अवस्था गम्भीर भएपछि त्यहाँबाट हेलिकप्टर मार्फत बाहिर लैजाने तयारी हुँदै गर्दा उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नवराज भट्टराईले जानकारी दिनुभयो। प्रहरीले डोजर चालक सानीभेरी 8 का 23 वर्षीय गणेश कुमार विकलाई पक्राउ गरेको छ। डोजर पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पूर्व मन्त्री तथा 12-4 का संघीय सांसद किसान श्रेष्ठले आयल निगम अमलेखगञ्ज डिपोमा स्थानीयहरूले रोजगारी पाउनुपर्ने माग गरेका छन्। नेकपा एकीकृत समाजवादीको मेची महाकाली समाजवादी जागरण अभियान अन्तर्गत 12को अमलेखगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सांसद श्रेष्ठले उक्त धारणा राखेका हुन्। निगमको अमलेखगञ्ज डिपोमा स्थानीयहरूले रोजगारीको अवसर नपाएको भन्दै गुनासो आएको उनले बताएका छन्। आयल निगम अमलेखगञ्ज डिपोमा अधिकांश ट्याङ्कर चालक, सरसफाईको काम गर्ने कर्मचारी र कार्यालय सहयोगी पदमा स्थानीयले रोजगार पाए पनि निजामती सेवातर्फ करारमा भर्ना भएका कर्मचारीहरू भने अन्यत्र जिल्लाका छन्। स्थानीय युवाहरूले बेरोजगारको समस्या झेल्नुपर्ने तर निगमले अन्यत्र जिल्लाका कर्मचारीलाई भर्ना गरेको भन्दै स्थानीयलाई पहिलो प्राथमिकता दिनुपर्ने सांसद श्रेष्ठको भनाइ थियो। पूर्व मन्त्री श्रेष्ठले 50औं वर्षदेखि एलानी जग्गामा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी किसानलाई बसोबासको सुनिश्चितता गर्न पनि सरकारसँग माग गरेका छन्। अनलाइन मार्फत 24 करोड बढी रुपियाँको सट्टेबाजी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले झापाबाट 30 वर्षीय पिन्टु कुमार शाहलाई पक्राउ गरेको हो। उनले कानुन विपरीत अनलाइन मार्फत 24,15,17,168 रुपियाँको सट्टेबाजी गरेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। शाहले इन्टरनेटको दुरुपयोग गरी 1xBet, Melbet, Ruby Bet, Sky Change, Belize Bet, Khelbin लगायत वेबसाइट मार्फत सट्टेबाजी गरी विभिन्न बैंक खाता मार्फत पैसा असुल गर्ने गरेको प्रहरीको भनाइ छ। उनलाई जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा आवश्यक अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर टेकु पठाएको प्रहरी उपरीक्षक रेग्मीले बताएका छन्। समाचारको क्रममा मनसुन खबर। नेपालबाट मनसुन बाहिरिन थालेको छ। शुक्रबार सुदूरपश्चिम र कर्णाली प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष नेपालमा ज्येष्ठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मितिभन्दा 4 दिन ढिला गरी बाहिरिन थालेको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। नेपालमा मनसुन पूर्वी क्षेत्र हुँदै प्रवेश हुन्छ भने बाहिरिँदा पनि पश्चिम क्षेत्रबाट सुरु भएर पूर्वी क्षेत्रबाटै बाहिरिन्छ। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। शुक्रबार भएको छलफलमा 75 जना सांसदले भाग लिए। सांसदहरूले प्रस्तावित विधेयकले संविधानको मर्म र भावना बोके नबोकेको विषयमा धारणा राखेका छन्। संविधानका आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनिएको छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भएको छ। यो कार्यान्वयन नहुने गरी विधेयक आएको सांसदहरूको टिप्पणी छ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको एकल अधिकार क्षेत्रभित्रको विषय भएको छ। सरकारले केन्द्रीकृत सोचबाट विधेयक ल्याएको भनेर पनि सांसदहरूले संशोधनको खाँचो औँलाएका छन्। शिक्षकहरूसँगै भएको सहमति कार्यान्वयनको सुनिश्चितता पनि खोजेका छन्। शैक्षिक बेरोजगारलाई ख्याल गर्नुपर्नेमा जोड दिएको छ। 2028 सालमा आएको विधेयकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनाउने गरी सरकारले 27 भदौ 2080मा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। शुक्रबार सैद्धान्तिक छलफल भएको छ। सभामुख देवराज घिमिरेका अनुसार सांसदले उठाएका प्रश्नहरूको जवाफ अर्को बैठकमा दिनेछन्। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। मध्य प्रदेश सरकारले फेरि मन्त्रालय फुटाएर सातौं पटक मन्त्री पुनर्गठन गरेको छ। 4 महिनादेखि बिना विभागीय मन्त्री रहेकी जासपाकी सुनिता शाहलाई दिन जनमतको भागमा रहेको शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर एक मन्त्रालय थपेको हो। यो मन्त्रालय फुटाएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा सांस्कृतिक मन्त्रालय बनाएको छ। यो मन्त्रालय फुटाएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा सांस्कृतिक मन्त्रालय बनाएको छ। सरिता शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रालय र यसअघि शिक्षा तथा समाज कल्याण मन्त्री रहेका जनमतका संसदीय दलका नेता महेश प्रसाद यादवलाई शिक्षा तथा सांस्कृतिक मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले शुक्रबार विज्ञप्ति प्रकाशित गरी कार्यविभाजन सार्वजनिक गरेका हुन्। तर मुख्यमन्त्रीले मनपरी ढंगले आफ्नो भागको मन्त्रालय फोडेको भन्दै जनमत पार्टी असन्तुष्ट बनेको छ। बुधबारको समेत क्याबिनेट बैठकमा मन्त्रालय फुट्ने र कार्यविभाजनको प्रस्ताव नै नल्याई मुख्यमन्त्रीले चोर बाटोबाट त्यसो गरेको जनमतका मन्त्री महेश प्रसाद यादवले दावी गरे। क्याबिनेट बैठकमा म पनि थिएँ, मन्त्रालय फुटाउने र कार्यविभाजनको प्रस्ताव आएकै थिएन। उनले भने, मुख्यमन्त्री नै क्याबिनेट हुनुहुन्छ, कसरी गर्नुभयो उहाँलाई नै थाहा होला। गठबन्धन र क्याबिनेटमा कुनै छलफल भएको छैन। जनमतले छलफल गरेपछि मात्र मन्त्रालयको पदभार ग्रहण गर्ने कि नगर्ने निर्णय लिने उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रसाद शर्माले पीडित परिवारले चाहेमा मात्रै कैदी मिनाहा गर्न सकिने कानून बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार संघीय भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले पीडित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने बताउनु भएको हो। तर पीडित परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देखिन सक्ने खतरा रहेको औँलाउँदै उहाँले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अब हामीले कसैलाई माफी दिने हो भने पीडित परिवारकै सदस्यलाई बोलाएर सोधौं, त्यो परिवारको सदस्य के तयार छ यसमा माफी दिन। माफी दिन तयार छ भने राष्ट्रपतिकोमा लिएर माफी दिउँ। माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरा गलत हुन्छ। यद्यपि परिवार तयार नहुने हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरा होइन। परिवारलाई धम्काइएको हुन सक्छ, लोभमा पारिएको हुन सक्छ। दिन दहाडे खुणा प्रहार गरेको मान्छे फुलमाला अभिर लगाएर हिँडेको देख्दा नागरिकमा वितृष्णा हुँदैछ, नागरिकमा आवेग हुँदैछ र यो आवेग कहिले राजनीतिक रूपमा भड्किन्छ, कहिले धार्मिक रूपमा भड्किन्छ। त्यसकारणले अहिले समाजमा भइरहेको वितृष्णा र समाजमा फैलिरहेका विविध खाले आवेगलाई नियन्त्रण गर्न पहिला हामी नियन्त्रित हुनुपर्छ। सांसद मन्त्रीदेखि प्रधानमन्त्रीसम्म संयमित बन्नुपर्छ, उनले भने।
जिल्ला अदालत काठमाडौँले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने मध्येका एक सुजल श्रेष्ठलाई मुद्दाको टुङ्गो नलागुन्जेल थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश सिरिज राज ढकालको इजलासले श्रेष्ठको धरौटी अस्वीकार गरी उनलाई थुनामै पठाउन आदेश गरेको हो। श्रेष्ठ यसअघि नै साधारण तारिकमा छुटेका थिए। उच्च अदालतले उनलाई 5 लाख धरौटी बुझाउन र अन्तिम क्षतिपूर्ति दिन आदेश दिएको थियो। धरौटी नबुझाई फरार रहेका उनलाई अदालतले थुनामा पठाउन आदेश दिएको हो। थुनामा जानुपर्ने भएपछि उनी धरौटी बुझाउन तयार भएका थिए, तर अदालतले अस्वीकार गरेको हो। 20 असोज 2077 कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा परिसरमा समाजशास्त्रका उपप्राध्यापक चलाउने माथि आक्रमण भएको थियो। नेपाल विद्यार्थी संघको त्रिभुवन विश्वविद्यालय क्याम्पस इकाइका तत्कालीन सभापति हरिप्रसाद आचार्य र सचिव योगेन्द्र रावलको नेतृत्वको समूहले आफूलाई आक्रमण गरेको उपप्राध्यापक चलाउनेले बताउँदै आएका छन्। घटनामा उनीहरूसहित दीपक राज ओझा, रूपेश शाह, रबिन लामा, सयुज श्रेष्ठ, नीरज राणा मगर लगायत संलग्न भएको आरोप थियो। उनीहरूमाथिको मुद्दा जिल्ला अदालतमा विचाराधीन नै छ। पछिल्लो समयमा ताप्लेजुङका दुर्गम बस्तीमा 4G सेवा मार्फत इन्टरनेटको पहुँच पुग्न थालेको छ। गाउँ गाउँमा नयाँ 4G tower जडान गर्नुका साथै पुराना टावरलाई 4Gमा स्तर उन्नति गरिएपछि ताप्लेजुङका दुर्गम बस्तीमा 4G सेवा मार्फत इन्टरनेटको पहुँच विस्तार भएको हो। केही समय अगाडि मोबाइल सेवा समेत नभएका बस्तीमा 4G सेवा सञ्चालन भएपछि स्थानीय उत्साहित भएका छन्। ताप्लेजुङको फलाङलुङ गाउँपालिका 6 मुरिङला डाँडामा बिहिबारदेखि 4G सेवा सुरु भएसँगै आफ्नै घरबाट इन्टरनेट प्रयोग गर्न पाएको स्थानीय रोशन लिम्बुले बताएका छन्। गत भदौको पहिलो साता फलाङलुङको लोवा डाँडामा नेपाल टेलिकमले 4G tower मार्फत सेवा सुरु गरेको थियो। उक्त टावरले फलाङलुङको माथिल्लो क्षेत्रमा सञ्चार क्षेत्रमा फड्को मारेको छ। 4G सेवा सञ्चालनमा आएसँगै लेलेपको साघु, बतासे, मादिबुङ, फेम्बु, लेलेप, लुङथुङ, सेकाथुम, लावाजिन, किसोङ, अन्जी, लेसा र तापेथोपको हेल्लोप, यासाङ, चोलिङमा तोपेथोक र इखाबुको केही क्षेत्रमा इन्टरनेटको सुविधा पुगेको दूरसञ्चार कार्यालय ताप्लेजुङले जनाएको छ। फक्ताङलुङ गाउँपालिका उपाध्यक्ष रबिन सामरा लिम्बुका अनुसार यस सेवा मार्फत फक्लाङलुङ गाउँपालिका नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यसबाट स्थानीय समुदायमा मात्र नभएर कञ्चनजङ्घा क्षेत्रमा आउने हजारौं पर्यटकलाई पनि सेवा पुग्ने र विभिन्न प्रभावकारी तथा गैर सरकारी निकायले दिने सेवामा पनि सहजता थपिएको गाउँपालिकाका अध्यक्ष राजा लिम्बुले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सहयोग गर्ने भएको छ। महानगरका स्थायी र अस्थायी रूपमा बसोबास गर्दै अपाङ्गता भएकाहरूलाई आवश्यक पर्ने सहायता सामग्री सहयोग गर्ने भएको हो। महानगरको सामाजिक विकास विभागले अपाङ्गता भएका व्यक्तिलाई दैनिक आवश्यक पर्ने कृत्रिम खुट्टा, प्रोस्थेसिस, क्यालिपर, अर्थोपेडिक जुत्ता, बैशाखी, elbow, walking stick, wheelchair, mobility aid लगायत सहयोग गर्ने जनाएको छ। महानगरको सामाजिक विकास महाशाखा प्रमुख गोपाल पोखरेलका अनुसार अपाङ्गता भएका मानिसहरूको लागि बजेटमा घोषणा भएको पहिलो कार्यक्रम अन्तर्गत वडा कार्यालयबाट नै सहायक सामग्री दिन लागेको हो। नयाँ सहायक सामग्री अन्तर्गत कुल लागतको 30% लाभग्राहीले बेहोर्नुपर्छ भने पुरानो मर्मत गर्नु परेमा 35% मात्रै लाभग्राहीले बेहोर्नुपर्छ। यो सेवा लिनको लागि महानगरमा स्थायी बासिन्दाको लागि नागरिकताको प्रमाणपत्र, अपाङ्गता परिचय पत्र, नाबालकको हकमा जन्मदर्ता आश्रित भए सम्बन्धित संस्थाको सिफारिस महानगरले मागेको छ। अस्थायी बसोबासको हकमा घरधनीसँगको घर बहाल सम्झौता दिनुपर्ने महानगरले जनाए। वडाहरूले सेवाग्राहीको फोटोसहित सामाजिक विकास विभागमा सिफारिस गरेपछि विभागले उपलब्ध गराउने भएको छ। काठमाडौँ महानगरपालिकाले बिस्तारै अपाङ्गता भएका मानिसहरूलाई राज्यको तर्फबाट अभिभावकत्व प्रदान गर्ने कदम अनुरूप सहायता सहयोग कार्यक्रम प्रदान गर्न लागेको जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
उपत्यका विशेष, हामीले यसलाई प्रदेश भन्ने गरेका छौँ, को प्रथम प्रदेश अधिवेशन जो उद्घाटित भएको छ, सार्थक उपलब्धिका साथ सम्पन्न हुन सकोस् भनेर म हार्दिक शुभकामना भन्न चाहन्छु। मैले के अपेक्षा गरेको छु भने उपत्यका विशेषले जस्तो विभिन्न हाम्रा विपक्षीहरूले हाम्रा अधिवेशनहरूको सन्दर्भमा टीका टिप्पणी गर्न पाएका छन्। एकहोरो खालको अर्को प्रकारको टीका टिप्पणी गर्ने मौका यस अधिवेशनले दियोस्। अहिलेसम्म लडे भिडे भन्ने सन्देश प्रवाहित गरेका छ। यस अधिवेशनले सर्वसम्मति गरेर डेमोक्रेसी नै भएन भन्ने त्यो मौका पनि दिउँ विपक्षीहरूलाई, यसबाट त्यो सुरु गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् त भनेकै छ हामीले सबै ठाउँमा, तर त्यो चाहिँ सञ्चार माध्यमहरूले सुन्दो रहेनछ, त्यो हाम्रा विपक्षीहरूले सुन्दा रहेनछन्। उनीहरूले प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् भनेको नसुनेर सहमति कायम गर्नुहोस् भनेको थियो, मानेनन् भन्ने मात्रै प्रचार गरे। कसैलाई न निर्देश गरिएको छ न आदेश गरिएको छ, यसै गर्नुहोस् भनेर केही भनिएको छैन, तर पनि विपक्षीहरूले भन्ने गरेका छन्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसपल्ट एउटा नयाँ अभ्यासको तपाईँहरूले सुरुवात गर्नुहोस्। यहाँ प्रतिस्पर्धा जितेर पनि के केही ठुलो कुरो पाइने होइन, फेरि सबैले जित्ने होइन, एउटाले जित्छ अर्काले हारेपछि मन पनि दुख्छ। सहमति गऱ्यो भने मन दुख्दैन, मन नदुखाइकन अगाडि बढ्ने काम सबभन्दा राम्रो हो नि त। किन मन दुखाउने? उठेपछि मन दुख्दो रहेछ, यसो ठाउँ ठाउँमा हेर्छु म, मन दुख्दो रहेछ साथीहरू। उठेपछि जित्नका लागि अलिक कतिपय ठाउँमा जसोतसो अभ्यास पनि गरेका देखिन्छ, त्यस्तो पनि नगरौँ। हामी साँच्चै उच्चस्तरीय लोकतान्त्रिक अभ्यास, समझदारी र त्यसबाट सहमति। अर्को मैले अरू पनि केही ठाउँमा बोलेको छु, नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ, आफूलाई कहिले कहिले चित्त नबुझ्ला, तर नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ। नेतृत्वको मूल्याङ्कनमा भर परिएन र नचिनेका मान्छेले नचिनेकालाई भोट दिनुपर्ने अवस्थामाथि भर परियो भने परिणाम जस्तो पनि हुनसक्छ। त्यही भएको छ, यो प्रदेशको एउटा कुनाको मान्छेले अर्को कुनाको कार्यकर्तालाई चिने हुँदैन, भोट त हाल्नु पर्यो। डेमोक्रेसीको एक्सर्साइज चिन्ने नचिनेका मान्छेलाई यसो हेरो, उर्मिला, निर्मला, शर्मिला कुन चाहिँ राम्रो होला, रामबहादुर, धनबहादुर, मनबहादुर कुन चाहिँ राम्रो होला भनेर भोट हाल्दा के परिणाम आउँछ? त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, कामको मूल्याङ्कन गरेर अगाडि सारिएको प्रस्ताव बढी उपयुक्त हुन्छ। त्यो प्रस्ताव पनि होइन, एउटा संयोजनको भूमिका हो, त्यसलाई बुझेर लिडरसिपले अगुवाई गरोस् म आग्रह गर्न चाहन्छु। त्यसो गर्दाखेरि कथम कदाचित चित्त बुझ्दै बुझेर भने लड्नुहोस्, सके जित्नुहोस्, नसके हार्नुहोस्, तर प्रतिस्पर्धा स्वस्थ गर्नुहोस्, अस्वस्थ नगर्नु। किन हामी एउटा स्वस्थ समाज बनाउन लागिरहेका छौँ, स्वस्थ प्रतिस्पर्धाको लोकतान्त्रिक समाज निर्माण गर्न लागिरहेका छौँ। त्यसकारण अस्वस्थ बाटोबाट गएर स्वस्थ गन्तव्यमा पुग्ने हुन सकिँदैन, अस्वस्थ प्रक्रिया अपनाएर स्वस्थ परिणाम प्राप्त गर्न सकिँदैन। त्यसो भएर स्वस्थता, पार्टी जीवनमा स्वस्थता, कमरेड भनेको, कमरेडली फिलिङ भनेको के हो? अहिले कतिपय ठाउँमा हेरिरहेका छु म, चुनाव आफ्ना खुसीले लड्छन् अनि जितेकामा उन्माद चढे जस्तो जस्तो देखिने, हारेकामा बडो निराश, खिन्नता, दुःख त्यस्तो देखिने, त्यस ढङ्गले चुनावलाई लिनुहुन्छ र पार्टीभित्रको आन्तरिक चुनावलाई लिनु हुँदैन त्यो अनुसारले। अर्को, हामी समाजका अगुवा हौँ, हाम्रो व्यवहार, हाम्रो आचरण नमुना हुनुपर्दछ, नमुना हुनुपर्छ हाम्रो आचरण। अनुकरणीय होइन, अनुसरणीय हुनुपर्दछ हाम्रो व्यवहार। हाम्रो व्यवहार उत्कृष्ट हुनुपर्दछ। लोकतन्त्रको कसीमा, उन्नत प्रणालीको कसीमा हाम्रा विचार उन्नत, अत्याधुनिक र उन्नत अग्रगामी विचारका कसीमा, वैज्ञानिक विचारका कसीमा हाम्रा विचार श्रेष्ठ हुनुपर्दछ। त्यसै गरी हाम्रा व्यवहार पनि मानव जातिले समाजमा गर्ने सामाजिक सम्बन्धहरूका उत्कृष्ट नमुना हुनुपर्दछ हाम्रो व्यवहार। त्यो कुरा कसले गर्छ हामीले नगर्ने हो भने? अरू कसले गर्छ? त्यसकारण म साथीहरूलाई अत्यन्तै गम्भीरमा आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी विचारमा आधारित भएको पार्टी हो, विचार आधारित। र यसै जम्मा भएको यो कुनै बजार होइन। हाम्रो पार्टी जन आधारित कार्यकर्ता पार्टी हो। कार्यकर्ता पार्टीका विशेषताहरू, कार्यकर्ता पार्टी भनेको के, त्यसका विशेषताहरू हामी अलिक कमजोर बनाउँदैछौँ। मास बेस्ड, जन आधारित तर कार्यकर्ता पार्टी, जुन पार्टी जनतासँग एकाकार भएर, जनतासँग घुलमिल गरेर, जनताका समस्या सुनेर, जनताका विचार सुनेर, जनताबाट सिकेर, जनताका आवश्यकता अनुसार, देशका राष्ट्रका आवश्यकता अनुसार नीति निर्माण गर्छ, हो त्यस्तो पार्टी। र ती नीतिमा एकताबद्ध हुन्छ। हामी त्यो नीतिमा एकताबद्ध हुन्छौँ र विधिद्वारा परिचालित हुन्छौँ। विधिबाट हामी अनुशासनमा बाँधिएका हुन्छौँ। अनुशासनमा मान्छे मात्रै बाँधिन्छ। यस ब्रह्माण्डमा एउटा मात्रै प्राणी छ जो अनुशासनमा बाँधिन्छ। अनुशासन एउटा अदृश्य डोरी हो, मानिस त्यसमा बाँधिएको हुन्छ। त्यो अदृश्य डोरी भनेको त्यहाँ मान्छेका बाचाका बन्धनहरू हुन्छन्। बाचा बन्धन, मैले भनिसकेँ, म वचनमा चुकिसकेँ, त्यसकारण अब पछाडि फर्किन सक्दैन भनेर कहिले कहिले मान्छेले भन्छ। मैले फलानालाई यस्तो वचन दिइसकेँ, त्यसबाट म कसरी पछाडि हटौँ? किनभने उसले बाचाको बन्धन तोड्न चाहँदैन, सक्दैन। बाचाको बन्धन हुन्छ, समाजको बन्धन हुन्छ, नाताको बन्धन हुन्छ, परिवारको बन्धन हुन्छ, कर्तव्यको बन्धन हुन्छ, इमानको बन्धन हुन्छ, थितिहरूका बन्धन हुन्छन्, अनेक प्रकारका सामाजिक बन्धनहरू हुन्छन्, कर्तव्यका बन्धन हुन्छन्, यस्ता बन्धनहरू हुन्छन्। ती बन्धनबाट मान्छे चल्छ र ती बन्धनहरू देखिने बन्धन होइन, अदृश्य हुन्छन्, तर सबभन्दा बढी मजबुत हुन्छन्। तिनीले समाज चलाएको हुन्छ। संविधानले सिङ्गो समाज चलाउने होइन, राज्य, राज्य संयन्त्र, जनताका हक अधिकारहरू व्यवस्था गर्ने कुरादेखि लिएर यो अलिक सामाजिक समग्र समाजलाई भन्दा राज्य प्रणाली आदिलाई, तर त्यो केमा आधारित भएको हुन्छ भने सामाजिक प्रबन्धमा आधारित भएको हुन्छ।
सामाजिक प्रबन्धमा आधारित भएर संविधान बनेको हुन्छ। समयका आवश्यकतामा आधारित भएर हाम्रा विभिन्न समाजका नैतिक बन्धनहरू छन्, प्रबन्धका बन्धनहरू छन्, हामी सोसल भ्यालुज भन्छौँ, तिनका बन्धनहरू, त्यसमै संविधान बनेको हुन्छ। संविधान किन संशोधन हुन्छ भन्दा डिमान्ड्सहरू, आवश्यकताहरू, मानवीय आवश्यकताहरू, समयका आवश्यकताहरू आदि बदलिन्छन्। त्यो बदलिँदाखेरि त्यस अनुसार त्यो समयलाई, बदलिएको समयलाई समेटेर अगाडि व्यवस्थित ढङ्गले बढाउनका लागि संविधानमा परिवर्तन हुन्छ, कानुनमा परिवर्तन हुन्छ। त्यसकारण सोसल भ्यालुज, सामाजिक बन्धन वा अर्को शब्दमा भन्ने हो भने अनुशासन, यो धेरै महत्त्वपूर्ण कुरा हो जसमा मानव समाज अडेको हुन्छ। मानव समाजलाई मात्रै अनुशासन चाहिन्छ। प्रकृतिका अरू जीव जन्तुहरू यद्यपि तिनीको आफ्नो अनुशासन छ, फेरि हाम्रो सामाजिक अनुशासन मात्रै उनीहरूले नमान्ने हो, आफ्नो उनीहरूको अनुशासन छ, त्यो अनुशासन मान्छन्। फेरि उनीहरूको प्राकृतिक अनुशासन हुन्छ। हाम्रो सामाजिक प्राकृतिक भन्दा माथि उठेको सामाजिक प्रबन्धको रूपमा निर्मित त्यस्तो अनुशासन हुन्छ। त्यसकारण मानिस श्रेष्ठ छ, त्यसकारण मानिस सामाजिक हो। यो समाजलाई पनि अझ सुन्दर बनाउनुपर्छ भनेर हामी हिँडेका छौँ। यो जुन समाज छ, जुन सामाजिक प्रबन्ध छ, जुन सामाजिक प्रबन्धमा आधारित चल्तीका व्यवहारहरू छन्, ती व्यवहारलाई पनि अझ डेभलप गर्नुपर्छ, उन्नत बनाउनुपर्छ। जुन आर्थिक अवस्था छ त्यसलाई माथि लाने, व्यवहारलाई माथि लाने, अरू ज्ञानलाई माथि बढाउने हाम्रा सोचहरू ती छन्। तसर्थ हामीले यो अझ राम्रो सुन्दर समाज निर्माण गर्ने त्यो अनिवार्य बोकेका हामीहरूले हाम्रो व्यवहार उन्नत बनाउनु पर्दछ, हाम्रो अनुशासन उन्नत हुनुपर्दछ, हाम्रो आचरण उन्नत हुनुपर्दछ, अझ बढी उन्नत हुनुपर्दछ। अरू पार्टीसँग हाम्रो तुलनै गर्ने होइन। म कता कति देख्छु, अचम्म लाग्छ, कस्तो लाग्छ घरिघरि भने भैँसके आगे बिन बजाए भैँस रहे पगुराए भन्छ हिन्दीमा। भैँसीको अगाडि बिन बजायो, अब बिचरा भैँसीले बिन बुझ्दैन भने यहीँ पगुराएर बस्छ। यस्तो हुनु भएन। हामी एउटा नयाँ समाज निर्माण गर्न अगाडि बढ्दैछौँ। अरू पार्टी मानिस स्वार्थी हुन्छ, त्यो स्वार्थ पुरा गर्नका लागि क्रियाशील हुन्छ भन्ने मान्यताबाट चल्छ। अरू पार्टीका हरेक व्यक्तिको त्यो मान्यताबाट चल्छ। हामी व्यक्तिका हितहरू होला, तर तिनीहरूभन्दा ठुलो कुरो देश हो। व्यक्तिका हितभन्दा ठुलो कुरो देश हो। व्यक्तिका हितहरूभन्दा ठुलो कुरो निजी हितभन्दा सामूहिक हित ठुलो हो। समूह विशेषका हितभन्दा राष्ट्रिय हित ठुलो हो। राष्ट्रिय हित सर्वोपरि हो। त्यसकारण हामी देशका लागि बलिदान हुन सक्छौँ। त्यो भावनाको साथ हामी काम गर्छौँ। यसकारण हामीले हाम्रो पार्टीले, हाम्रो पार्टीका तपाईँ हामी सबै दुईटा पक्ष छन् हाम्रा। एउटा पहिलो कुरा, हामी पार्टीका कार्यकर्ता हौँ। जो जुनसुकै ठाउँमा बसेको होस्, हामी कार्यकर्ता हौँ। कार्यकर्ता भनेको काम गर्ने मान्छे। हामी पार्टीका काम गर्ने कार्यकर्ता हौँ। पार्टीमा काम गर्ने मान्छे हौँ हामी। देशका लागि पार्टीले केमा काम लगाउँछ भन्दा पार्टीले कुनै आफ्नो खेतबारीमा आएर मुखिया तन्त्र चलाउँदैन, ठेकी बेठी भन्ने उहिले चलाउनुहुन्थ्यो, कटवाल भोकाउने भन्ने हुन्थ्यो, सुनिन बुझिन भन्ने पाइने छैन। फलान दिन साउको फलानु खेतमा बेठी लगाइएको छ, त्यहाँ अनिवार्य रूपमा 10 वर्षभन्दा माथिका सबै मान्छे उपस्थित भएको हुनुपर्छ यति बजे। सुनिन बुझिन भन्ने पाइने छैन, होइन भने ठिङ्ग्रो मुङ्ग्रो लाग्नेछ भनेर उर्दी गर्थ्यो अनि जानु पर्थ्यो। हाम्रो पार्टीले त्यसरी उर्दी लगाएर पटुला घोकाएर ठिङ्ग्रो मुङ्ग्रोको धम्की दिएर गर्ने होइन। हाम्रो पार्टीले देशका लागि, जनताका लागि, अग्रगमनका लागि, समाजको राम्रोतर्फको यात्रा, अझ उन्नतितर्फको यात्रा, प्रगतितर्फको यात्रा, सुशासनतर्फको यात्रा, विकासतर्फको यात्रा र समृद्ध नेपाल, सुखी नेपाली बनाउने गन्तव्यतर्फको यात्रामा हाम्रो साथीहरूलाई लगाउँछ। हामी काम गर्छौँ त्यसका लागि, त्यसै कारण हामी कार्यकर्ता हौँ। अर्को कुरा, कार्यकर्ता भनेको हामी अराए अराएको काम गर्ने, त्यो बत्तीमा तेल हाल्दा बाबु तेल हाल्यो, त्यो बत्ती बाल्नु छ भनेपछि बत्ती बाल्नु छ, बत्ती बाल्ने, तेल हाल्यो बाबु तेल हाल्यो, फेरि गर्नुपर्छ। बत्ती बाल्न सलेदो पनि चाहिन्छ, त्यहाँ सलेदो पनि राखेन बाबु, राख। आगो बाल्न फेरि मचिस लाइटर केही चाहिन्छ, त्यो पनि ल्याउनु भयो, फेरि अर्कापल्ट ल्यायो। बिरुवाको सालोलाई कुकुरका बच्चा हेर्न पठाए जस्तो एकैपल्ट गर्न सकिने काम पाँचपल्टमा पनि उसले पुरा गर्दैन। जस्तो कार्यकर्ता हामी होइनौँ, जति होला त्यति मात्रै गर्ने, त्यस्तो कार्यकर्ता होइनौँ। एउटा काम, यो काम गर्ने भनेपछि अधोपान्त त्यो काम योजना बनाएर सफलतापूर्वक गर्ने रचनात्मक कार्यकर्ता हो, सृजनात्मक कार्यकर्ता होइन। जति भन्यो त्यति, जे भने त्यो मात्रै टक्रक्क गर्ने रोबोटिक होइनौँ हामी। सचेत यन्त्रवत होइन, मानव जसरी सृजनात्मक आफ्नो दिमागले सोच्ने। प्राणी र यन्त्रमा फरक के छ भने अहिले आर्टिफिसियल इन्टेलिजेन्स बहुत ब्रिलियन्ट छ,